अब दर्शक महानुभावहरू, आफूले जन्माएकी त्यो सहारा चाहिँ नि यो अवस्थामा पुग्दा त्यो आमालाई कस्तो भयो होला। यस्तो अवस्था छ। तपाईँ देख्नु, यसो समात्नु है, समात्नु है।
मेरो छोरोलाई खान्छु। यहाँ कुर्सीमा राख, यहाँ राख। मेरो छोरो बुवा, मेरो
यस्तो अवस्था छ दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ। हामी यो बिचल्ली देखाउन, तपाईँमाझ यो अवस्था के हो भनेर देखाउन मात्रै हामीले यो प्रयत्न गरेका हौँ।
ल खा। अब मेरो कान्छी, मेरो पढ्ने छोरी ल खा।
आमा, तपाईँका छोराहरू कति छन्?
छोरा भए त के यस्तो हुन्थ्यो?
छोरा छैनन्।
यति छोरी वर्ष वर्ष जन्मियो, 40 41 वर्ष।
यति छोरी हुन्। छौँ। तपाईँले सुरुदेखि नै यो बनाएको भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने यहाँको वास्तविक कहानी बुझ्नुहुनेछ। त्यस कारणले हामीले यो भिडियो अलिकति लामो बनाउन पुग्यौँ।
यहाँको चाहिँ ठ्याक्कै भन्दा बुवाको पनि केही छैन, आमाको पनि केही छैन, सहाराको रूपमा यही एउटा मात्रै छोरी हो, त्यही पनि बुढेसकालमा जन्मेको यो छोरी हो।
यति छन् त
अब यो छोरीको मुख हेरेर चाहिँ ठिकै छ त नि, बुढेसकालको सहाराको रूपमा छ भनेर बुवा आमाले चित्त बुझाउनको थियो। अहिले त्यो चित्त बुझाउने अवस्था पनि छैन।
सबैजनाले यो घरको बारेमा आँसु नै बगाएका छन्, सबै रोएकै छन्। उपचार भइदिएर तिनी बाबाआमाको सानी सहारा भइदियो हुन्थ्यो भनेकै छन्। त्यसकारण तपाईँ सबै भगवान रूपी सहयोगी मनहरूले गाईलाई नुन हाल्नु जत्तिकै धर्म तपाईँहरूले चाहिँ आशिक पाउनुहुनेछ वृद्ध बुवा आमाको र यो नानीको जीवन रक्षा गरिदिनु भयो भन्दै यो नातिनीको पीडा छ, उतातिर छोरीको त्यो हालत छ। दर्शक महानुभावहरू, म धेरै लम्बाउन चाहन्न। नरुनुहोस् भयो, नरुनुहोस्, तपाईँको छोरीलाई हामी उपचार गराउने प्रयत्न गर्नेछौँ। के भन्नुभयो?
यो नानी के हो नि, म एक महिना बाँच्न सक्दिनँ मेरो सारा।
हाम्रो देश विदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले सबैले हामीलाई सक्दो सेयर गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो भने यहाँको राम्रो उपचार होला।
परिवारको अवस्था, बुवा आमाको अवस्था तपाईँ जान्नेदेखि कस्तो छ?
उहाँको अवस्था त अरू कोही आधारै छैन, उहाँको कमाइदिने अथवा साथ दिने आधार छैन।
हो, त्यसको लागि के भन्न चाहनुहुन्छ सहयोग गर्न चाहनेहरूलाई?
उहाँले त्यसको लागि सबै महानुभावले सक्दो सहयोग गरेर नानीको ज्यानको रक्षा गरे।
यहाँको श्रीमान हुनुहुन्छ, उहाँको विनोद, उहाँ पनि अब यस्तो बिरामी अवस्था देखेर पनि उहाँ आउनुभएको छैन। के कस्तो छ भनेर बाहिर मात्र चाल सुन्नुभएको छ। यस्तो अवस्थामा उहाँले दुई चार पैसा पठाउने, यहाँ आएर यो श्रीमती हुनुहुन्छ, यहाँ आएर हेर्ने के कस्तो छ भनेर उहाँले भन्नुभएको छैन।
कुनै रेस्पोन्स गर्नु भएन श्रीमान।
यो सकेसम्म उहाँ आएर यो भिडियो हेरेर यहाँ आएर यो परिवारलाई सम्हालेर ठाउँमा लगेर उपचार गर्दै हुन्थ्यो। उहाँसँग दुई चार पैसा छैन भनी सबैले सहयोग गरेको पैसाबाट आएर आफ्नो श्रीमती जुटाए पनि लाने।
त्यही त, अब त्यो नानीलाई जनतामा रकम जुटायौँ भने पनि लिएर रेखदेख गर्ने मान्छे छैन। दर्शक महानुभावहरू, अब यो छोरीलाई कहिलेदेखि यस्तो भएको?
एकादशीदेखि
हजुर, बेलुकामा चाहिँ खाना खुवाउँदा अब निकाल्दा भित्र हाल्दा कसरी चाहिँ सम्भव हुन्छ?
एकादशीदेखि।
यहाँ तपाईँ यहीँ आइराख्नुहुन्छ।
यहाँ त अब लौरो लिएर।
कहाँ छिन् त छोरी?
भित्र
कताभित्र छिन्?
थुनेर राख्नु,
ए, थुनेर राख्नु भएको छ? यो यहाँनिर यो एकजना बहिनी चाहिँ बिरामी यसरी साङ्लोले भित्र थुनेर राख्नुभएको, भित्र बोलिरहनु भएको छ।
खुट्टा बाँधिएको छ
हामी जस्ताको तस्तै तपाईँलाई देखाउँदैछौँ। यहाँ दिनभरि बाँधेर राख्नु भएको रहेछ।
लौ ली ले मा मा न म
यस्तो बिरामी भएर भित्र थुनेर राख्नु भएको रहेछ। हरूलाई के भन्नुहुन्छ तपाईँले?
सहयोग गरेर त्यो छोरी बचाइदिए भए सबैलाई राम्रो हुन्थ्यो, धर्म हुन्थ्यो।
नरुनुहोस्, रुनु पर्दैन। कहाँ लिएर जानुभएको थियो?
बाहिरमा।
के भन्यो त डाक्टरले?
डाक्टरले दबाई दिएको थियो, त्यहाँबाट आइसिया राख्यो, त्यहाँबाट मलाई ज्वरो आएर म घर आएँ। बाहिर बुहारी बुहारी भर्ती गरेर लिएर आएका हुन्।
लौडी मामा
यो औषधिले सन्चो भए हुन्छ, नभए हुन्न, मैले सक्दिनँ भन्नु पऱ्यो।
भैरबाट सक्दिनँ भनेर पठायो।
हजुर,
यो औषधि कति दिनको औषधि दिएछ?
15 दिनको औषधि हो।
15 दिनको औषधि दिएछ।
हजुर,
त्यो औषधि खुवाउनु भयो कि आज कति दिन भयो?
खुवाएँ, खुवाउँदैछु, यहीँ गोजीमा
हजुर,
सकिसक्यो
ए
त्यति मात्रै हो।
यति मात्रै औषधि दिएको रहेछ।
हजुर,
यत्रो दिनसम्म बाटो हेऱ्यौँ,
यो सामान्य परिवारको उपचार गर्न नसकेर बाहिर आएको यो कुरा।
नसकेर हो। त्यही भएर हजुरहरूलाई कसरी हुन्छ, कहाँबाट हुन्छ यसलाई।
बसेकी रहेछन् बहिनी। यहाँनिर यहाँ दिउँसो चाहिँ यहाँ बाँधेर राख्नु भएको थियो।
बाँधेर राखेको हात खुट्टा बाँधेर उफ्रिने, जाने, जसलाई पाउँछ पिट्ने, उठ्ने, आमालाई हान्ने, छोरीलाई हान्ने, मलाई हान्ने।
के गर्छिन् त यिनी नबाने बार? पिट्ने, उफ्रिने। अब त्यहाँ भैरवाभन्दा अन्यत्र उपचार गर्न लान तपाईँले सोच बनाउनु भयो, उपाय भएन, उपाय नभएर सक्नु भएन।
मेरो उपाय छैन हजुर, उपाय भएन। हजुर,
ए छोरी यिनी चाहिँ को हुन् त? यिनी यिनको सानी छोरी, बिहा भएकी छोरी हुने नि।
बिहा भएर छोरी फेरि पनि इन्डिया,
यिनको श्रीमान कहाँ हुनुहुन्छ?
आउनु भएको छैन श्रीमान? कहाँ यिनको बिहा भएको?
बिहा अर्को धर्म भने।
कहाँ रे?
अर्को धर्म भने।
ए, अनि श्रीमानलाई सम्पर्क गर्नु भएन ज्वाइँलाई?
गरेको दुईजनाको झगडा भएर।
तो आ अ नन ते को पोइ।
दर्शक महानुभावहरू नमस्कार, म लीलामणि पोखरेल। हामी यति बेला यो गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलधाराको सुफल भन्ने ठाउँमा आएका छौँ। यो म तपाईँलाई थोरै यतापट्टि पनि देखाउँ। यहाँनिर यो अर्घाखाँची र यो क्यामेराम्यानलाई यता मोडिन अनुरोध गर्न चाहन्छु। यो यता चाहिँ अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 3 को यो लापोखराभन्दा तल दन्का पोखरी भन्ने ठाउँ पर्छ। र यहाँ हामी अब यता चाहिँ अहिले यो सिमानामा छौँ, गुल्मी अर्घाखाँचीको सिमानामा छौँ। यहाँनिर आदरणीय बुवा कुलबहादुर जीसीज्यूको घरमा आइपुगेका छौँ। त्यसपछि हामी यो घरमा प्रवेश गरेका छौँ र यो घरमा जस्ताको तस्तै हामी जान्छौँ। दिनभरि बाहिर बाँध्नु भएको रहेछ, त्यो कुरा थाहा पायौँ र बाँकी कुरा हामी बुवासँग सोध्छौँ। उहाँको एकमात्र छोरी, छोराछोरी छैनन्, ए छोराहरू छैनन् र उहाँको आमा र बुवा चाहिँ यहाँ हुनुहुँदो रहेछ, सानी नानी पनि हुन् भन्ने कुरा थाहा पायौँ। बाँकी जस्ताको तस्तै हामी
बुवा तिनजना भएर लिएर जान हौ बाँदरी जो यो गाडी त मेरो रिजर्भ हो, यो गाडी त मेरो भक्कल हो भनेर ईश्वरीको गाडीमा घुमेर धेरै जो घुमेर बल्ल बल्ल जबरजस्ती कोचारेर लिएर जान हो।
ए ए ए
भैरवा लिएर गएर उहाँ पनि त्यस्तै गरिचे, हान्ने उर्नी गरिचे।
ए
त्यसपछि एक दिन पल्टिचेर आइसीमा राखेछन्। बुवा जाने र आउने गर्न बुवा पनि हालत छैन, बुवाको पनि हालत छैन। केटाकेटी बचाउन पनि गाह्रो हुन्छ, अवस्था छैन। बरु उठाएर सहयोग गरेर भए पनि यसको गर्न पऱ्यो।
कसैले सहयोग गरिदियो भने यसरी भित्र बाँधेर राख्नुभएको, भित्र थुनेर राख्नुपर्छ।
बाँधेर मात्रै होइन सर।
त्योभन्दा नि अझै भित्र ढोका रहेछ, त्योभन्दा अझै भित्र ढोका रहेछ।
उता छ, उता त खोल्नै मिल्दैन, जान्छ।
दर्शक महानुभावहरू हामी तपाईँलाई देखाउँछौँ। त्योभन्दा अझै भित्रपट्टि यो ढोकाभन्दा योभन्दा नि भित्र यो एउटा ढोका भयो, यो ढोकाभन्दा भित्र चाहिँ यहाँ थुन्ने, दिनभरि चाहिँ यहाँ बाँधेर राख्नुहुँदो रहेछ। त्यसपछि यहाँ भित्र थुनेर राख्ने, त्यसपछि पनि अझै भित्र चाहिँ थुन्नुपर्ने अवस्था नानीको रहेछ होइन। उनलाई
ल लिने मामाको समय का न बाबा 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 ल आउ ली ने रो रो बा बा मै खा रे
अब हामी उनलाई सम्हाल्नतर्फ लाग्नेछौँ। एकैछिन भिडियो बन्द। यिनको यो अवस्था छ। यहाँ सबै गाउँका छिमेकीहरू जम्मा हुनुभएको छ, सबै डराएको अवस्था छ। दर्शक महानुभावहरू, अवस्था दयनीय अवस्था देख्दा यहाँको यो घरको एकमात्र चाहिँ नि छोरी, त्यही पनि 45 वर्षको उमेरमा जन्मिएकी छोरी, त्यही छोरीको पनि यो हालत भइसकेपछि यो घर बिचल्ली परेको छ।
रे री मी ने राम टा टी बाई खा ए बा मे री
दर्शक महानुभावहरू, बुवा र आमासँग केही सोध्न सकिँदैन, उहाँहरू भकानिएर एक शब्द निकाल्न सक्नु भएन। तपाईँ सबैले यो 26 वर्षकी नानीलाई, त्योभन्दा अझ सानी नानी छ, सानी काखकी नानी छ, त्यो नानीको जीवन रक्षाको लागि तपाईँ सबैले आफू सक्दो सहयोग गरेर यो नानीको जीवन रक्षाको लागि थप उपचारको लागि अगाडि पठाउनलाई सहयोग गरिदिनु हुन तपाईँ सबै भगवान रूपी सहयोगी मनहरूलाई म हार्दिक अनुरोध र विनम्र अपिल समेत गर्न चाहन्छु। र यस सम्बन्धी सम्पूर्ण डिटेलहरू हामी बुवा आमाको खाता नम्बर छ या छैन हामी बुझ्नेछौँ र यहाँको विश्वासिलो कोही दाजुभाइको कुनै खाता नम्बर तपाईँहरूमाझ दर्ज गर्नेछौँ। आफू सक्दो सहयोग गरेर नानीलाई उपचारको लागि सहयोग गरिदिनु होला। हामीले त्यहाँ अस्पतालमा उपचार गराइसकेपछि बुवासँग चाहिँ नि डाक्टरसँग भएका कुराकानी र रिपोर्टको विषयमा के के छ त भनेर हामी सोध्दैछौँ, अब बुझ्दैछौँ। र यो नानी देख्दा सामान्य छ, अब यो के मानेमा यस्तो भिडियोहरू तपाईँहरूले हामीले अपलोड गरायौँ अथवा यस्ता ससाना कुराहरूलाई चाहिँ नि अतिरञ्जित बनाउन खोजियो। यस्ता बिरामी त कैयौँ हुन्छन्, ससाना बिरामी सामान्य बिरामीहरूको लागि पनि सहयोग खोज्दै हिँड्ने हो भने भोलि खास बिरामी भएको मान्छेले उपचार नपाउन सक्छ भन्ने खालको प्रश्न उठ्लान्। मैले त्यहाँनिर खण्डन गर्न चाहन्छु। यो नानीको अवस्था यो उमेरको तपाईँ हेर्न सक्नुहुन्छ, यो उमेरको भर्खरको नानी हुन्। यो उमेरको नानीले के सामाजिक सञ्जालमा, यो परिवारले के सामाजिक सञ्जालमा, मिडियामा मेरो यस्तो यो यिनको यो रूप के सामाजिक सञ्जालमा ल्याउँदा कि यिनलाई यो परिवारलाई उचित होला त? कदापि हुँदैन। दर्शक महानुभावहरू, यो बाध्यात्मक अवस्था हो एकदमै। अहिले यो नानीलाई यही अवस्थामा छोडेर यिनलाई यस्तै बाँधेर यस्तै चाहिँ सडाउने हो भने त त्यो हाम्रो मानवीय व्यवहार भएन। यदि होइन भने जटिल बिमार लागेका मान्छेलाई भन्दा अझ बढी चाहिँ अवस्था देख्दा सामान्य लाग्ला, तर जटिल अवस्था छ यो नानीको। त्यस कारणले थप उपचार गराउन लैजानलाई 45 वर्षको उमेरमा, आफ्नो 45 वर्षको उमेरमा एकमात्र जन्मेकी छोरी हुन् यिनी, रिता घरती एकमात्र जन्मेकी छोरी। त्यही छोरीको चाहिँ नि घरबार बिहा गरिदिनु भयो, घरबार पनि राम्रो चाहिँ बस्न सकेन, माइत आएर बसेकी थिइन्। त्यही सहारा बनेकी छोरी पनि यस्तो एक किसिमले जिउँदै मरसन्न भएकी छिन्, हात र खुट्टा बाँधेर राखिएको छ। यहाँभन्दा पीडाको कुरा के हुन सक्छ दर्शक महानुभावहरू? अब हामी बुवा आमासँग कुरा गर्छौँ।
अब त्यसलाई फेरि औँला लियो सिधै।
बुवा, हामी तपाईँसँग अघि कुरा गर्दा गर्दै फेरि हामी अरू विषयमा लाग्यौँ। अब यो नानीको विषयमा अब तपाईँलाई भैरवा उपचार गराउन लिएर गइसकेपछि त्यहाँबाट काठमाडौँतिर लिएर जाने भनेर अन्यत्र उपचार गराउन लिएर जाने भनेर तपाईँले किन सोच्नु भएन?
पैसा भएन त।
पैसा भएन हो। तपाईँ चाहिँ नि तपाईँको छोराहरू हुनुहुन्न हो? यति एउटा छोरी मात्रै हो,
त्यति हो, एउटा नातिनी।
नातिनी छ। सहारा भनेको अहिले यही हो।
यही हो।
यही सहारा पनि एउटा ठुटो जस्तो भएर पल्टेकी छ। अब तपाईँले के भन्न चाहनुहुन्छ बुवा यसमा चाहिँ
मैले क्यारे उपचार गर्नु भने तसर्थ बिग्रियो।
के गरेर उपचार गरौँ भन्ने लागिरहेछ? तपाईँले यो छोरीको उपचार गर्नलाई सहयोग गर्न चाहने कसैलाई के भन्न चाहनुहुन्छ?
मैले सहयोग गर्नु छोडेर गाउँला सबैलाई मैले बिग्रिरहेको छु।
नरुनुहोस्। दर्शक महानुभावहरू, उहाँसँग कुरा गर्दा गर्दै मान्छेलाई भित्र भक्का नफुटेसम्म, भित्र मुटु नचिर्रेसम्म कसैको पनि आँसु आउँदैनन्। ती आँसु यत्तिकै देखावटी आँसु होइन महानुभावहरू। यो वृद्ध बुवा आमाहरूको अन्तिममा चाहिँ नि अब बुढेसकालको चाहिँ नि सहाराको रूपमा, हुन त छोरीले बाबुआमा स्याहारेर बसेको केही केही ठाउँमा चाहिँ नि सम्भव भयो होला, हाम्रो रीतिरिवाज अनुसार छोरी पराई घरै जाने हो, तर एउटा चाहिँ सहाराको रूपमा जन्मेकी छोरीको त्यो अवस्था हुँदा बुवाका चाहिँ आँसु थामिएका छैनन्। उहाँहरूको रिपोर्ट चाहिँ हामी यहाँ तपाईँलाई देखाउन चाहन्छौँ। यो रिपोर्ट चाहिँ उहाँलाई भैरवा लिएर जानुभयो, उहाँले जति सक्नुहुन्छ त्यो चाहिँ गर्नुभयो र उहाँसँग चाहिँ नि अन्य तमाम रिपोर्टहरू छन्, इसिजीहरू गरेका तमाम रिपोर्टहरू छन्। यहाँ कागज चाहिँ पुरै यो थैलो भरिएको छ। अब आफूले उहाँहरूको कुनै आम्दानीको स्रोत छैन, कुनै नेपाल सरकारको जागिरीबाट रिटायर भएको कुनै पेन्सनर होइन, उहाँहरूसँग केही पनि छैन। दर्शक महानुभावहरू, जनतन गोठामा पालेका बाख्राको पाठापाठी बेचेर घरमा बिहान बेलुका खानालाई जुटाउने त्यति मात्रै छ उहाँहरूसँग, अरू कुनै आधारै छैन। यस्तो आधार भएको यो परिवारको चाहिँ नि छोरी यो हालतमा पुग्दा यो नानीको जीवन रक्षा गरिदिएर यो परिवारको आँसु पुस्ने तपाईँ हाम्रो जिम्मेवारी हुन रोगभन्दा कम छैन। दुईटा हात खुट्टा बाँधेर यो उमेरकी नानीलाई पल्टाउनु भनेको यो सामान्य कुरा होइन। त्यसकारण तपाईँ सबैले आफू सक्दो सहयोग गरिदिनु होला। यी रिपोर्टहरू भैरवा चाहिँ देखाइएको रहेछ। यो Universal College of Medical Sciences शिक्षण अस्पताल भैरवा मेडिकल कलेज भनेर लेखिएको छ। नानीको नाम चाहिँ रिता घरती हो। म प्रमाणसहित तपाईँलाई देखाउन चाहन्छु। र यो अब सबै कुराहरू तपाईँलाई कति के देखाउँ, यहाँनिर डाक्टर साहबहरूले लेखेका रिपोर्टहरू औषधिहरू सहित बुवा फर्किएर आँखाभरि आँसु मनभरि पीडा लिएर त्यही छटपटाइरहेकी छोरीलाई हात बाँधेर खुट्टा बाँधेर ठुटा जस्तै बनाएर घर ल्याएर पल्टाइरहनु भएको छ। गाउँका छिमेकी दाजुभाइ दिदीबहिनीहरू पनि एक दिन आउलान्, दुई दिन आउलान्, तिन दिन आउलान्। अहिले यहाँ ल म अगाडि देखाउन चाहन्छु क्यामेराम्यानलाई, सर्लक्कै बस्नुभएको छ। उहाँहरू यस्तो लगातार यो घरमा चाहिँ आइराख्नुहुन्छ। यो एक दिन होला, दुई दिन होला, तिन दिन होला, एक महिना होला, त्योभन्दा बढी हुन्न। त्यसपछि यही वृद्ध बुवा आमाहरूलाई नै पर्ने हो यो पीडा। आउने जाने मान्छेले त कस्तो छ नानीलाई बुवा भनेर सोधेर जालान्, तर त्यो पीडा बोक्ने बुवा आमाले हो। अब यतातिर आफ्नो अब म त आमालाई के भनौँ, सबभन्दा सर्वश्रेष्ठ भनेको छोराछोरी र सन्तानको लागि त्यही आमा नै हो। अब हामी आमालाई के सोधौँ र दर्शक के भन्नुहुन्छ, तैपनि आमासँग हामी थोरै कुरा गर्छौँ। के भन्नुहुन्छ आमा? आमा
मैले के भन्नु, सञ्चार भने
हजुर,
जसरी हुन्छ सञ्चार भने अब के भन्नु।
छोरीलाई कहिलेदेखि यस्तो छ आमा? छोरीलाई
एक महिना भए, एक महिना भए यही हो।
एक महिना भयो। अब छोरीलाई उपचार गर्न लिएर जानलाई तपाईँले सोच बनाउनु भएन, केही उपाय भएन कि
उपाय भएन, कोही एउटा सहारा भएन को कहाँ
कोहीबाट सहारा भएन है? अब के भन्न चाहनुहुन्छ त आमा यो छोरीलाई बचाइदिनको लागि कसैले सहयोग गर्न चाहनेहरूलाई?
बचाइदिनु सकेछन्,
हजुर,
बचाइदिनु पऱ्यो सकेछन्, बचाइदिनुहोस्, मेरो यही हो, अरू केही छैन।
तपाईँहरूको एडी यति मात्रै हो छोरी होइन?
यो नहुने अनि पर मेरो बचाइ पनि छैन।
ज्वाइँ खोज्नु भन्नु
म एक महिना बाँधिदिने, छोरी बाँधिदिने अनि पर यही हो।
मामा ज्वाइँ को
एक महिनाले बाँच्न सक्दिनँ।
पनि 45 41 41 42 वर्ष जन्मी छोरी हो, यति भई मलाई जात्रै पीडा भयो।
हजुर,
लैजानु लैजानु।
अब तपाईँले चाहिँ नि यहाँ छ नि यो रातिमा चाहिँ क्यार राख्नुहुन्छ आमा छोरीलाई?
थुनेर हात खुट्टा बाँधेर थुनेर राख्छौँ।
आफूले जन्माएको काखमा 9 महिना चाहिँ कोखा राखेर त्यसपछि स्याहार सुसार गरेर हुर्काएर बिहा गरिदिएकी छोरीलाई यसरी ठुटो सर बाँधेर पल्टाउँदा मन त बेसरी बिग्रियो होला नि आमा, होइन?
औ कहाँ जाम कहाँ जाम भन्ने हुन्छ त अब के आराम
अब चाहिँ नि सहयोग गर्न चाहने हजुर,
भन्छु। अब के भन्नु मैले, धर्म हुँदो यति छोरी बचाइदिनुला भन्छु, अरू
धर्म भन्ने के भन्नु त,
ए
के भन्नु अरू।
तपाईँ
यो नातिनी हामी के हुने नि, यो नातिनी पाल्ने मान्छे छैन, न बाउ आउँछ घर न यसो कोही छ।
यहाँ आउनु, मतिर आउनुहोस्, आउनुहोस् यता, यहाँ आउनुहोस्। मैले के गरिदिएको बाबु?
हामी बुढाबुढी के हुने नि अब आमा त्यति छ।
दर्शक महानुभावहरू, सानी नातिनी छिन्, यहाँ आउनुहोस्।
यो नानी हामी के हुने नि, यो नानी कसले पाल्छ?
यो सानी उहाँहरूको पीडा अब के छ भने यो छोरीलाई उपचार गराएर बचाउन सकिएन भने हामी त बुढाबुढी बादल पारीको जुन जस्तै भइसक्यो हाम्रो जिन्दगी।
यसको सहारा कोही छैन। हो अब त के।
यो नानी चाहिँ के र यसको जिन्दगी यो कसरी बाँच्ने भनेर चाहिँ नि किन उहाँलाई धेरै देखाएन भन्दा यो उमेरकी नानी हो। भोलि दर्शक महानुभावहरू यो अवस्थामा पुगेकी नानी भोलि उपचार सफल भएर निको भइन् भने र पुनः हामीले बनाएको भिडियो र यो चाहिँ नि यो रिपोर्टहरू हेरिन् भने ओहो मेरो त यो हालत भएको रहेछ पहिला भनेर फेरि असर पर्न सक्छ। त्यसकारण हामी धेरै देखाउन्नौँ, तर यो देखाउन हामी बाध्यात्मक अवस्थामा छौँ। अहिले किन छौँ भने यिनको उपचार सफल नहुँदा नि म तमाम दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी देखाउँछौँ, मुगुनको उपचार सफल हुँदा नि देखाउँछौँ।
मेरो अर्को मेरो अरू सुनि कहाँ बित्न अरू सुन्नु जुन सुन्नुभयो उहाँ माइली माइली घर दुवै
त्यसपछि यदि तपाईँहरूले सेयर गरेको छ, हामी तपाईँहरूले गरेका छौँ र उनी ठिक भएर सही ठाउँमा आइन् भने हामी त्यसलाई चाहिँ नि रिमुभ गर्नेछौँ, आफ्नो ठाउँबाट चाहिँ नि ओन्ली मी गराउनेछौँ, डिलिट गर्नेछौँ र उनको जीवनलाई हामीले सबैले सहयोग गर्नेछौँ। अब यहाँ छिमेकीहरू हुनुहुन्छ, म थोरै छिमेकीजीसँग कुरा गर्छु।
सिसिला आऊ तिमी अब
यहाँनिर उभिनु भएको रहेछ दाइ दिदीहरू, नमस्कार है तपाईँहरूलाई।
तिमी होइन मम्मीले अब म त
नमस्ते। अब हजुरको शुभ नाम?
मेरो भीमकान्त गौतम।
तपाईँले होइन कि अब मम्मीले मलाई
भीमकान्त गौतमजी। यहाँ यो बारेमा तपाईँले कहिलेदेखि जान्नुहुन्छ?
खाता हातले हिँड्दै भइसक्यो
लगभग म पनि बस्ने भैरवा नै हो।
हजुर
मुडी भन्दै
यसको बारेमा अलिकति पहिला अलिअलि सुनेको थिएँ है, लिएर जानु पर्छ भन्ने जानकारी पाएको थिएँ।
हजुर हजुर।
त्यति बेला म घरतिर आएको थिएँ।
र मन बिलाएर
ए
त्यसपछि अस्ति कुलपूजाको लागि घर आएको बेला यति बेला नै जानकारी पाइयो, खास गरेर देखियो।
मेरो उरो गर्ने अब
अब तपाईँले के देख्नुहुन्छ? तपाईँको नजरले तपाईँ भैरवा बस्ने यहाँको छिमेकी कसैलाई त लाग्न सक्छ यस्तो नानी टाढै छ, ठिक छ, यस्तोको लागि पनि के अभियान चलाउनु, के चाहिँ सहयोग जुटाउनु, मान्छेलाई त्यो लाग्न सक्छ।
हजुर हजुर।
यहाँको वास्तविकता तपाईँले भनिदिनुहोस् न।
अब मासु भात लिएर त मम्मी जा अब मासु भात लम्काउने अब
वास्तविकता त अब त्यो त्यसरी नेगेटिभ तरिकाले सोच जानु भएन
हजुर
मेरा भिमी बालालाई मम्मीले भन्छु मासु भात
यहाँको त होइन, रियलमा यिनी बिमारी छन्, त्यही भएर सबैले हजुर समय छन्।
हजुर, रियलमा यिनी बिरामी हुन्, देख्दा सामान्य लाग्ला, तर अब कमला जीसीज्यू तपाईँ यहीँ सुफलवासी हो के अरे होइन?
म यहाँहरूकै दाजुभाइ हो।
उहाँहरूकै दाजुभाइ हो।
हजुर।
धेरै कुरा हामी नजाउँ, मेन पोइन्टतिर जाउँ। यो परिवारको अवस्था र यो नानीलाई चाहिँ नि यो अवस्था सिर्जना भएको छ, यो बुवा आमाको अवस्था र यहाँको ठ्याक्कै वस्तुगत अवस्था भनिदिनुहोस् न।
मेरी भान्जी आइम ए
यहाँहरूलाई साह्रै गाह्रो छ, 1-1.5 महिना भइसक्यो यस्तो हुन थालेको। दिनदिनै कसले यसको उ गर्छ, हेर्न सक्छ।
हेर्न सक्छ र छिमेकी पनि एक दिन दुई दिन ल।
छिमेकी पनि एक दिन आइन्छ, त्यसपछि गइन्छ, आफ्नो आफ्नो काममा जानै पर्यो, नगई भएन।
हजुर हजुर, अलि हुने खाने परिवारको भए त लगेर उपचार गराएर ढाकढुक पार्थे होइन।
त्यही त, त्यही भएर छिटो इलाज गर्नु पर्यो भन्ने त्यति।
सहयोग गर्न चाहनेहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
सबैले सहयोग गरिदिनुहोस्।
जस्तै मान्छेहरूलाई त हुन्छ नि, कोही अब तपाईँको मेरुदण्डको हड्डी भाँचेर अभियान चलाएका छन् होइन, कसैको क्यान्सर भएर अभियान चलाएका छन्। यो नानी त देख्दा त सग्लै जस्तो देखिन्छ, यस्तोको कसरी चाहिँ सहयोग उठाउने भनेर मान्छेले भन्ने मान्छेहरूलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
छेकन यो एकदमै नाटक होइन, यो बिमारै हो। यत्रो दिन भयो यसलाई केही नाटक गर्थ्यो भने सक्दैन, बाँधेर राखिएछ ती नसकेर पिट्छ कि अन्त पिटी हामीलाई पनि पिटी टोकी, कति सबैलाई टोकी, सबैलाई पिटी।
हजुर, बुवा आमाले सकेनन्। ए ए तपाईँहरू बिहानदेखि यहीँ कुरेर खाना नखाई बस्नु भएको रहेछ।
आज त यहीँ बस्यो, काम गर्न जाने मान्छे पनि यहीँ बस्यो।
आज फोन गर्नुभएको थियो मलाई बिहानदेखि हिजोदेखि बोलाउनु भएको थियो, म धेरै पछि जुटेँ। यो नानीको चाहिँ सहयोगको लागि यहाँको छरछिमेकी र सबै सहयोग गर्न चाहनेहरूलाई सहयोग गरिदिनु भन्न चाहनुहुन्छ।
सबैले सहयोग गरिदिनु यसलाई, जसै जति सक्छ छिटो इलाज गरौँ यसलाई, कहाँ लगेर हुन्छ गरिदिनु तपाईँले पनि।
हजुर हजुर, बुवा आमाको सहारा बन्छ। हजुर, हस्, तपाईँलाई समय र संवादको लागि धन्यवाद। यतातिर चाहिँ नि हाम्रो अर्को एकजना यहाँको चाहिँ नि अहिले चर्चित, यो समाजमा पनि अलिअलि घुलमिल हुनुभएको र पण्डित, चर्चित पण्डितको रूपमा युवा पण्डित, फेरि उहाँले अहिले आधुनिक हिसाबले पनि समाजमा चाहिँ समाज सेवा पनि गर्ने, पण्डित पनि गर्ने र उहाँले चाहिँ नि शास्त्र सम्बन्धी पढ्नु पनि भएको छ। अब त्यस विषयमा हामी अहिले अर्कै पोइन्टमा छौँ। अहिले चर्चित पण्डितको रूपमा, युवा पण्डितको रूपमा, सबैले मन पराएको पण्डितको रूपमा विष्णुजी हुनुहुन्छ। फेरि यस विषयमा मैले के भन्न चाहन्छु भने हिन्दू धर्मावलम्बीहरूको हाम्रो आस्था र विचार अनुसार, आस्था अनुसार हामीले मान्ने ऊ अनुसार पण्डितहरू सबै कुरा सबै बोल्ला। यो पण्डितहरू शास्त्र पढेको पण्डितहरू र पूजापाठ गर्न नहिँड्ने पण्डितहरू असत्य बोल्दैन। हामी विशेष गरी उहाँ पण्डितको मुखबाट बुझ्छौँ यस विषयमा। नमस्कार
सर्वप्रथम नमस्कार। यो अभियान लिएर आउनुभएको हजुरहरूलाई विशेष धन्यवाद।
विष्णुजी। हजुर हजुर
हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भयो। हामीले हजुरसँग चाहिँ आइदिनुहोस् न, यति चाहिँ गरिदिनुहोस् न भनेर चाहिँ भन्यौँ, आउनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद।
हजुर हजुर। यो विष्णुजी, अब हामी यस विषयमै जाउँ, विशेष गरी अलि यति थोरै यतैबाट हामी यतैतिर जाउँ।
म धेरै लामो कुरा नगरी म छोटो कुरा गर्न खोजेँ।
हजुर, यो नानीको विषयमा तपाईँले प्रश्न पारिदिनुहोस् न।
यो करिब करिब यो नानी बिरामी भएको चाहिँ लगभग लगभग तिहार पछि लगत्तै हो।
हजुर
म बिचमा चाहिँ नानी बिरामी भइरह्यो भनिसकेपछि म यहाँ आएँ।
हजुर
यहाँ आइसकेपछि म बुवाहरूसँग कुरा गरेँ, आमाहरूसँग यहाँ कुरा गरेँ, यहाँ छरछिमेकी दाइ दिदीहरूसँग कुरा गरेँ होइन।
हजुर हजुर
यो नानीलाई हेराउने अब हाम्रो यसो चाहिँ चलन अनुसार हेराउँ कि यस्तो यस्तो गर्दा कहीँ हेराएर सन्चो हुन्छ कि भनिसक्यो, होइन, एकचोटि यसलाई उपचार गर्न लैजाउँ, बरु के कसरी हुन्छ हामी पनि सहयोग गरौँला, हामी सक्दो उपचार गर्न लैजाउँ भनेर चाहिँ यहाँ बुवाहरूले भैरवा लैजानु भयो।
हजुर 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 हजुर
अनि उहाँ लैसकेपछि करिब करिब 9-10 दिन उहाँ हस्पिटलमा राख्नुभयो। अब बुवा पनि अवस्था नाजुक, वृद्ध अवस्थाको मान्छे, बुवा बिरामी भएर अलि चाँडै आउनुभयो र एकजना चाहिँ उहाँ बिरामी कुर्ने चाहिँ एकजना यहाँ मुन्तिरकी स्थानीय आन्टी हुनुहुन्थ्यो, उहाँ चाहिँ बसेर उहाँलाई उपचार गर्नुभयो।
हजुर हजुर
र अब त्यहाँभन्दा माथि यहाँहरूको उपचार गर्न आर्थिक पनि भएन र धेरै दिन राख्न आर्थिक अवस्था पनि भएन।
भएन। हजुर
अनि औषधि गर्दै जाँदा उपचार गर्दै जाँदा कहिले आइसियुमा राख्ने अवस्था पनि आयो र आर्थिक अवस्था भएन।
पैसा भएन। हजुर
नभइसकेपछि बुवा अब यहाँको स्थानीय सबैले चाहिँ गहभरि आँसु झार्दै अब त उपचार गर्ने आर्थिक नभइसकेपछि यस्तै उपाय नभइसकेपछि यस्तै ठुटो हात खुट्टा बाँधेको अवस्थामा यहाँ घरमा ल्याउनु भयो।
हजुर उपाय हजुर
ल्याइसकेपछि अब यो हात खुट्टा चाहिँ ट्याक्कै खोलिदिँदा बित्तिकै यो दगुर्दै दगुर्दै तपाईँको चाहिँ खन्द पनि पुगे। एक दिन म खन्द भेटेँ, नानी हिँड घर जाउँ मैले लैजान्छु भने म रिडी जाने, हजुरबालाई भेट्न जाने भन्दै उता गएँ।
हजुर
अनि मान्छेलाई फिट्ने हान्ने यता त्यता गर्ने, अब
ओहो
त्यही दिन चौकी गएर आइएको।
सबै कुरा आमालाई चाहिँ लुच्ने बाबालाई लुच्ने। अनि यहाँ स्थानीय गएर एक दिन चाहिँ चौकीमा उता गएर पल्टी रहेछ, अनि चौकीलाई चाहिँ यहाँबाट फोन गरेर राखिदिनुहोस् न भनिसकेपछि उहाँहरूले राखिदिनु भयो र यहाँबाट गाडी लिएर गएर लिएर आउनुभयो। अवस्था आर्थिक पनि एउटा चाहिँ बाख्रो पालेर एउटा वर्षको एउटा दुईवटा पाठो बेचेर चामल चिनी सामान्य औषधि उपचार त्यही नै चलिरहेको थियो। बुवाको अवस्था नाजुक छ, त्यही भएको हुनाले सबै चाहिँ यो हाम्रो चाहिँ भिडियो सामाजिक सञ्जाल हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँ हाम्रो थोरै थोरै सहयोगले चाहिँ यो नानीलाई चाहिँ ठिक हुन्छ भने तपाईँ हामी थोरै थोरै सहयोग गरेर यसको चाहिँ प्राण रक्षा गरौँ, यसलाई उपचार गरौँ।
हजुर
बुवा आमाको सहाराको रूपमा रहेकी यो छोरीलाई चाहिँ बुवा आमाको आँसु पुछिदिउँ, बुवा आमाको चाहिँ आँसु पुछ्ने चाहिँ प्रयत्न गरौँ।
सहारा दिने प्रयत्न गरौँ।
अनि थप उपचारको लागि अब हामीले चाहिँ डक्टरहरूसँग सल्लाह गरेर अब भैरवा हुन्छ कि काठमाडौँ हुन्छ कि, भैरवा त मलाई लाग्छ अब भन्दा सम्बन्धित ठाउँमा काठमाडौँमै पुगाउँ, कसरी हुन्छ के हुन्छ, अब चाहिँ सहयोगमा चाहिँ जुटौँ
हजुर डाक्टर राजेन्द्र मुक्ति श्रेष्ठ लगायतको डाक्टर साहबहरूसँग पनि कुराकानी गर्दैछौँ।
कुरा गरेर। हजुर
पाटन अस्पतालमा सकेछौँ भने पाटन अस्पतालसम्म अहिले त घरबाट लिएर हिँड्ने भाडा समेत उहाँहरूसँग छैन।
छैन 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 छैन। अहिले यहाँबाट चाहिँ गाडी बसाल्नलाई हामीसँग अहिले बुवा आमासँग चाहिँ आर्थिक छैन।
त्यस कारणले अब यो हामीले अभियान चलाउँदा बुवा आमाहरूको खातामा हामीले कसरी चाहिँ सङ्कलन गर्न सक्छौँ त्यस विषयमा
अब यो कुरा बुवा आमालाई सोधौँ होइन, बुवा आमाको चाहिँ विश्वासिलो व्यक्तिलाई चाहिँ कुनै विश्वासिलो बुवा आमाको खाता नम्बर नहुन सक्छ, बुवा आमाको विश्वासिलो व्यक्तिको नजिकको व्यक्तिको चाहिँ खाता नम्बर दिउँ अनि त्यही खातामा चाहिँ पैसा हालिदिन चाहिँ भनौँ।
छलफल गर्नेछौँ। हजुर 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 हजुर
त्यसपछि चाहिँ अब अभियान चलाउँ। अब खाताबाट चाहिँ जम्मा आउने कुरा त हुँदै जाला, उपचारमा पैसामा पठाउँदै जाउँला।
हजुर
अब पहिला चाहिँ हामीले यहीँ स्थानीयले यता त्यताकाले सबैले थोरैले थोरै जति जति हुन्छ पहिला उठाएर सबभन्दा पहिला अब भोलि पर्सि माझो उपचार गर्न लैजाउँ भन्ने चाहिँ मेरो चाहिँ त्यसरी चाहिँ कुरा गरौँ।
सरछिमेकीले उठाउने प्रयास गरौँ। हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद। ल।
धन्यवाद छ पण्डितजी। अर्का एकजना छिमेकी हुनुहुन्छ, हामी उहाँसँग थोरै सर्टकटमा कुराकानी गर्छौँ। यहाँको विशेष गरी यस विषयमा चाहिँ बढी जानकार हुनुहुन्छ यो नानीको विषयमा। अब तपाईँले चाहिँ खालि रेखदेख गर्न पनि तपाईँहरू अलि यता आइदिनुहोस्, तपाईँ आइराख्नुहुन्छ। अब यो नानीको चाहिँ नि ठ्याक्कै ठ्याक्कै चाहिँ नि लौरो लिएर तपाईँ नै आउने।
म चाहिँ आउँछु प्रायः जसो, म र एकजना लालु पनि हुनुहुन्छ, दुइटा मिलेर आएर दबाई दिने, खाना खुवाउने, त्यही खुवाउँदा पनि कहिले थुक्ने, मुखमा थुकिदिने गर्ने, बल्ल बल्ल फर्कै फर्कै।
हजुर हजुर ए के छ त यो अब यसलाई उपचारको लागि? अब बुवा आमाको कतै बा आमाले यहाँको नजिकबाट जानेको कारणले कतै यो परिवारको चाहिँ नि बुवा आमाको कुनै अरू स्रोत छ, राम्रै छ र ढाक्न खोजेका हुन् न त भन्ने कसैले यदि बुझ्यो भने त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, केही पनि छैन यहाँहरूको।
हजुर तपाईँ छिमेकी बोलेपछि सत्य हुन्छ।
एउटा
घरको परिवारले बुवा आमाहरू मात्रै रहेछन् बिचरा, उसको कोही न छोरी न छोरा, अरू छोरी छोराहरू त कोही रहेन रहेछ, यति मात्रै भइगएको यो हालत छ। ठ्याक्कै यहाँहरूको अवस्था के हो?
अवस्था एकदम नाजुक, त्यो जो छ बाख्रा यो पाल्ने भने त्यही सेम हो,
हजुर अघि नै हामीले पण्डित विष्णुजीले भने जस्तै घरबाट हिँड्नलाई उहाँको भाडा समेत छैन। अब हामीहरूले सहयोग गरेर जुटायौँ भने जाने हो, यो नानीको जीवन रक्षा भयो भने यो बुवा आमाको सहारा बन्न सक्लेन।
छैन छैन, त्यही
तपाईँ छिमेकी भएको कारणले त्यही भन्न चाहनुहुन्छ।
हो, त्यही हो।
सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्ने चाहनेहरूलाई सहयोग गर्ने हो भने एकदम राम्रो हुन्थ्यो।
यो देख्दा सामान्य देखिए पनि एकदम जटिल छ परिवारको अवस्था भन्न चाहनुहुन्छ।
देखे पनि एकदम। हजुर हजुर।
दर्शक महानुभावहरू, हामी यतिन्जेल धन्यवाद छ हजुरलाई। यतिन्जेल चाहिँ यहाँ दिदीले चाहिँ नि हेरिराख्नु भएको छ, बिहानदेखि चाहिँ यहीँ आएर चाहिँ नि हामीसँग हामीलाई बिहानै बोलाउनु भएको थियो। यहाँ जम्मा हुनुभएको छ, चारैतिर हुनुहुन्छ। हामी सबैलाई क्यामेरामा देखिने मन नहुन सक्छ, त्यसकारण सबैलाई देखाएनौँ। हामीसँग क्यामेरामा चाहिँ हुनुहुन्छ सुनौलो न्युज.कमको तर्फबाट हामी यो अपरेसन लीला सुरु गर्दैछौँ।
सुनौलो न्युज.कमको तर्फबाट हामी जस्ताको तस्तै स्थलगत रिपोर्टिङमा हामीलाई अहोरात्र यो सुनौलो न्युज दर्ता भएदेखि अहिलेसम्म सहयोग गर्नुहुने राजु काउसा डेनी मगरजी, उहाँले बाइकहरू यहाँसम्म पुग्नलाई ढुवानीसहित हामीलाई सहयोग पनि गर्नुभएको छ यहाँसम्म ल्याउनलाई, र क्यामेरामा पनि उहाँले अहोरात्र सहयोग गर्नुहुन्छ। र यस्ता दुखी बिरामीहरूलाई जहाँ पर्छ हामी त्यहीँ गएर त्यसको लागि सबभन्दा फ्रन्ट लाइनमा जाने राजु काउसाजी पनि हुनुहुन्छ हामीसँग। यहाँ दिदीले पनि थोरै केही भन्छु भन्नुहुन्छ। दिदी हजुर।
सबैलाई नमस्कार, मेरो नाम जमुना घरती, धुर्कोट गाउँपालिका वार्ड नम्बर 2 शुक्ल।
हजुर।
हाम्रो घर हो यहाँ भेडाबारी। अब हाम्रो यहाँ भान्जी पर्नुहुन्छ। हाम्रो यहाँ बिरामी भएको 1 महिना भइसक्यो।
हजुर।
यहाँलाई आर्थिक अवस्था नभएको कारणले गर्दाखेरि यहाँ उपचार पाउनु होइन। उपचार गर्न त जनतन ऋण खोजेर उडेर जानुभयो, ऋण खोजेर पनि केही यहाँको उपलब्ध भएन। अब मैले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँले सुख शान्तिको जीवनी पाउनुहोला, बुवा आमाले पनि सुख शान्ति पाउनुहोला, यहाँको बच्चाले पनि स्याहार पाउनुहोला। म यही भन्न चाहन्छु। र अर्को वर्षमा
असाध्यै असाध्यै राम्रो कुरा गर्नुभयो। तपाईँको नाम पूर्ण के भन्नुभयो?
मेरो जमुना घरती हो।
जमुना घरतीजीले असाध्यै मार्मिक कुरा गर्नुभएको छ। हामीले श्रीमानतिरका उनको घरतिरको कुरा जोड्न खोजेका थिएनौँ, जोडेका पनि थिएनौँ। र यो कुरा चाहिँ फेरि कतै न कतै छोरी छन्, नाति छोरी भइसकेपछि त जोड्न पनि पर्यो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ यहाँ आइदिनुहोस्, हामी अभियान चलाउँछौँ, प्रयास गर्छौँ यो नानीलाई उपचार गर्नलाई। तपाईँ चाहिँ लिएर जानको लागि आउनुहोस्। यदि तपाईँले चाहिँ यस विषयमै हेलचक्राइ गर्ने हो भने यो राम्रो हुँदैन। यो सहारा चाहिने बेलामा बुवा आमाको पनि अवस्थै छैन, त्यस कारणले तपाईँ आइदिनु होला, समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। दर्शक महानुभावहरू, यतिन्जेल हामीले यो क्यामेरामा धेरै लामो भिडियो बनाएको छर छिमेक स्थानीय वासीहरूसँग सबैसँग कुराकानी हामीले गरेका छौँ। के भन्छन् छिमेकीहरू भने त्यो तपाईँहरूमा आग्रह गर्दै भगवान रूपी सबै सहयोगी मनहरूलाई सहयोगको अपिल गर्दै क्यामेरामा सहयोग गर्नुहुने राजु काउसा डेनी मगर, सुनौलो न्युज.कमको समाचारदाता, हामीलाई निरन्तर सहयोग गर्नुहुने राजु काउसा डेनी मगरलाई धन्यवाद दिँदै अब अपरेसन लीला सुरु भएको घोषणा गर्दै म पनि ओझेल पर्छु। नमस्ते, धन्यवाद।